चिन्नु न जान्नु ढुङ्गाले हान्नु, यस्तो उखान बुढापाकाहरूले त्यसै जुराएका रहेनछन्। प्रविधिको यो युगमा आउँदा पनि बुढापाकाहरूको त्यो उखान अनुसरणीय बनेको छ। यही जेठ 1 गते साँझ रहस्यमय रूपमा मृत्यु भएकी एक किशोरीले बागलुङकै एकजना चिन्नु न जान्नुको किशोरसँग फेसबुकबाट प्रेम सम्बन्ध राख्दै भागी विवाह गरेको 6 महिना नबित्दै त्यही उखान सिद्ध भोगाईसँगै यो संसारबाट बिदा लिनु परेको छ। यसअघि हामीले प्रहरीको आग्रहमा बागलुङमा 17 वर्षीय किशोरीको रहस्यमय मृत्यु घटनाको नाम विवरण सबै गोप्य राखेका थियौँ, तर आइतबार उनले पढ्ने विद्यालयमा नाम थर तस्बिर सहितको ब्यानर सार्वजनिक गरेपछि अब हामीले उनको नाम गोप्य राख्नुको कुनै अर्थ नदेखेर आजको फलोअप रिपोर्टमा सबै विवरण खुलाउँदै विवाहको 6 महिना नपुग्दैको यो वियोगान्त कथा पस्किन गइरहेका छौँ। बागलुङ नगरपालिका 10 घर भएकी 17 वर्षीय दीक्षा भनेर बोलाइने दिलिसा भण्डारीले बागलुङकै विद्या मन्दिर माविमा व्यवस्थापन संकाय कक्षा 11मा पढ्दै गरेकी थिइन्। त्यस विद्यालयका सूचना अधिकारी शिक्षक कुलराज शर्माले भन्नुभयो, हामीलाई जानकारी प्राप्त भए अनुसार अध्ययनका क्रममा दिलिसा र काठेखोला गाउँपालिका 1 का 18 वर्षीय सुसन थापा बीच फेसबुकबाट चिनजान भई प्रेम सम्बन्ध रहेको पाइएको छ। फेसबुकमा साथी हुँदै प्रेम सम्बन्ध रहेकै क्रममा केटा र आमा लगायतका आफन्तहरू बागलुङ बजारमै आएर विभिन्न प्रलोभन देखाई विवाह गरी लगेको बुझिएको छ।
पढ्दैन थियो, भीमसेन मावि पढ्थ्यो। भीमसेन माविबाट कक्षा 12 पास गरेर भीमसेन मावि काठेखोला गाउँपालिका।
हजुर, मावि भनेको कहाँ पर्छ? ए, यो मान्छे कसरी यी बहिनीसँग यिनीहरूको भेटघाट कसरी सम्बन्ध राख्न लाग्यो, केही जानकारी?
यिनीहरूको चाहिँ अब हामीले थाहा पाए अनुसार फेसबुकमा साथी भए होइन, अनि साथी भइसकेपछि यिनीहरूको अब फेसबुक कुराकानी भयो।
हजुर।
अनि केटाको परिवार आएर उसलाई फकाइ फकाइ गयो। केटी पनि बजारमा बस्ने, घरमा आएर उसलाई चाहिँ विभिन्न प्रलोभन देखाएर लग्यो भन्ने, विभिन्न प्रलोभन देखाएर लग्यो भन्ने चाहिँ हामी बुझिन्छ अरूले भेटेको।
के रे सर? ए, केटाको परिवार पनि आए?
हजुर, केटाको परिवार, उसको आमा, ऊ केटो भाइको आएर लगेको।
आइतबार त्यस विद्यालयले न्यायको माग गर्दै दबावमूलक मौन जुलुस निकाल्दै आन्दोलन जारी रहेको छ। जेठ 5 गते जिल्ला प्रशासन कार्यालय बागलुङमा सरकारवाला र मृतकका बाबु देवेन्द्र भण्डारी बीच छलफल भई केही निर्णयहरू गरिएको बाबु भण्डारीले आन्दोलनमा सहभागीहरूलाई सुनाउँदै हुनुहुन्थ्यो।
मिति 2081 2 महिना 1 गते मृत्यु भएका मृतक श्री दिलिसा भण्डारीको मृत्युको सन्दर्भमा कर्तव्य ज्यान मुद्दा जारी आई अनुसन्धान भइरहेकोमा शवको पोस्टमार्टम गर्ने सन्दर्भमा छलफल हुँदा अपराध अनुसन्धानका लागि आवश्यक र सत्य तथ्य रिपोर्ट पाउनुपर्ने विषयमा पीडित पक्ष, जनप्रतिनिधि, अनुसन्धान निकाय, चिकित्सकहरू समेतको सहभागितामा छलफल भयो। यसका लागि धौलागिरी अस्पताल बागलुङमा फोरेन्सिक विशेषज्ञ नभएको हुँदा यथाशीघ्र पोखराबाट विशेषज्ञ पठाई पोस्टमार्टम गर्न र गराउन सहयोग गरिदिनु हुन गण्डकी प्रदेश सरकार सामाजिक तथा स्वास्थ्य मन्त्रालय पोखरालाई अनुरोध गरी पठाउने।
उहाँ र उहाँको परिवार मृतक छोरीप्रति बिलौना गर्दै रुँदै थिए।
मेरो दुःखमा साथ दिनुभयो, तपाईहरुलाई मेरो मुरी मुरी धन्यवाद छ। आज मेरो छोरी, कलकलाउँदो छोरी, जो मैले चाहिँ पढाउनको लागि बजारमा राखेको थिएँ।
जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख एसपी ऋषिराम कणेलका अनुसार कर्तव्य ज्यान कसुरको जाहेरी परे लगत्तै मृतकका श्रीमान, उनकी नाबालिका नन्द र 35 वर्षीय आमा उजिली थापा र 54 वर्षीय ठुलो बुवा बुधे थापा सहित 4 जनालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको छ।
पक्राउ जाहेरीको आधारमा पहिला नै पक्राउ भइसकेको छ। अनि पोस्टमार्टम हिजो भयो, पोखराबाट विशेषज्ञ टोली लिएर आएर। हजुर। अनि अब अनुसन्धान प्रक्रिया सुरु भएको छ। अब थप कुराहरू बुझ्नुपर्ने कुराहरू बुझ्ने, परीक्षणको लागि पठाउने कुराहरू परीक्षण गराउने लगायतका सबै कामहरू अब सुरु हुन्छ।
मृतकका ससुरा वैदेशिक रोजगारका लागि क्रोएसियामा रहेको स्थानीयले बताएका छन्। यस घटना लगत्तै यो परिवारको घर नै रित्तो भएको छ। मृतकका बाबु भण्डारीले हामीसँगको कुराकानीमा केटाकेटीले भागी विवाह गरी आफूहरूले खोजेर फर्काउन चाहेको बेला छोरी गर्भवती भएको थाहा पाएपछि फर्काउन नसकिएको बताउनु भएको छ।
अब म यस्तो चाहिँ पेटसितको छु भनेपछि मलाई ल्याउन अलिकति अप्ठ्यारो लाग्यो। अब 1-2 महिनाको भएको भए ल ठिकै छ, त्यसलाई एबोर्सन भयो अनि चाहिँ ल्याउला भन्ने कुरो भयो। अब फेरि एबोर्सन गराउनलाई नाबालक भयो।
सुनिसक्नुभयो, सामाजिक सञ्जालले कैयौँ सकारात्मक कार्य पनि भएका छन्, तर माया प्रेममा व्यक्ति प्रत्यक्ष भेट्दै नभेटी उसको बानी व्यवहार र पारिवारिक पृष्ठभूमि बुझ्दै नबुझी गरिने सम्बन्धले विशेषतः महिलाहरू मानसिक रूपमा पीडित मात्रै छैनन्, भौतिक रूपमा समेत यस्ता घटनाको शिकार हुँदै आएका छन्। त्यही परिणामको प्रतिनिधि पात्र हुन् बागलुङकी दीक्षा। यस्तो घटनाबाट महिला पात्र निकै सजग हुनुहोस्, प्रहरीले निष्पक्ष अनुसन्धान गरोस्। बस आजलाई यति नै। गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।